हेलो नमस्ते, welcome again in our channel Bhumi Village Vlogs. फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ भोजपुरमा छु म। भोजपुर आएको पनि आज चाहिँ 3 दिन भयो, 2 डेज थर्ड डे। र अहिले चाहिँ अब हामी सानोसँग चाहिँ यता मासतिर बजारतिर जाँदैछौँ। सानो अलिकति यो केस चाहिँ अस्ति मैले काटिदिएको, अलिक जानिनँ रहेछु, यो मिलाइदिनु पर्ने छ। यो सैलुनतिर जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, thank you so much. Please keep watching our video. Thank you. सानो जाउँ, let's go. औ सही के अरे हाम्रो ऊ पनि जाउँ, निर्स्याङ पनि कराउनुहुन्छ। तल्लो लिएर चाहिँ गाड्नु।
यतैबाट।
हस् हुन्छ,
अस्ति खम्बा दह्रो थियो, यो पनि मैले भर्खरै गरेको।
ल हुन्छ, म अहिले त्यहाँ माथि चाहिँ पुगेर आउँछु र बनाउँछु ल। हस् हुन्छ, यसलाई निकालौँ अनि यता निकालौँ, यहाँनिर ठ्याक्कै गाडेर। एन्नुमा
सानो आएको छैन।
गइसक्यो सानो त, तिमी जाने माथि पुगिसक्यो त।
सानो त ऊ त्यहाँ कपडा फेर्नु भयो राति कोठामा।
कता हो र? यता रहेछ नि त कान्छा। लु एकछिन यहाँ काम परेर आउनु त। यो लुगा सुकाउने बनाइराखौँ है सर,
हजुर
यहाँ लुगा सुकाउने बनाइराखौँ न त।
यहाँ चाहिएको छैन।
कति गहिरो हौ। पहिला डोप थिएछ यहाँ गोचाको, भाँचेछ र अर्को फेरि यहीँ ल्याउनु लागेको। के गरेको साथीहरू, के गरेको,
सबै
के गरेको मोबाइल? लिपसिङको
ए निस्केको त सबै बाटो बन्द रहेछ त।
अहिले जाउँ न त। यतातिर पनि छ।
उभै क्या बरु केटाकेटीको लुगा पनि धेरै सुकाउन चाहिन्छ, ड्रेसहरू अब धुनै पर्छ शनिबार कहिले काहीँ त हो सुकाउने। पुरा मै गर्छु
दिदी र मैले धोइदिनु मलाई लुगा त्यो बेला।
अनि फेरि कोठा बस्यो भने म मात्रै छु, अरू छैन।
हाइट हुने रहेछ त।
यति गरिदिनु भयो भने सजिलो हुन्छ क्या।
हजुर
सुकाउनु त हामी नै हो नि, अरू कसले सुकाउँछ र?
हजुर। आहा,
अलिक बिस्तारै उता।
अनि हेर्नु।
यसलाई यस्तो गर्नुपर्छ। ए यो त कस्तो छ?
म त यो
इस्कुसको मुन्टा,
अँ
काँक्रा, फर्सीको मुन्टा।
हेलो, हजुर सर।
हजुर, कसरी मुठाको चाहिँ दाजु यो?
यो मुठाको
अस्सीले।
म काम गर्दैछु के।
ए म जाने ल आइज न भाइ। बजारतिर। अस्ति मैले जानिनँ, अलिक काटिदिनु। आउनु। कहाँ हेर्नुभयो भाउजू?
यहाँ माथि हिँडेको हौ चारो।
चारो लिनुलाई?
चारो ल्याउनु।
ए चारो चाहिँ आउनेछ मजाले। हजुर।
ओहो गर्मी त नि कस्तै गर्मी हो। यहाँ सैलुन कहाँनिर छ? हो यही हो, यहाँ छ सैलुन त। कता जानुभयो? ए कहाँ जानुभएको थियो सर? कता जानुभएको थियो सर तपाईँ?
को म?
हजुर।
म यतै थिएँ।
ए ल सर, यहाँ हाम्रो भाइको छोराको बाल अलिक मिलाइदिनुहोस् न सर। अस्ति मैले काटेको स्टाइल गरेँ, स्टाइल निकाले जस्तो भएछ। अनि त्यो त फेरि स्कुलले कम्प्लेन गर्छ होला जस्तो लाग्यो। ल यहाँ बसौँ न, कतातिर बस्दा ठिक हुन्छ?
यो
यतै बस,
यहाँ पल्लोमा बस ल।
बाबा यो माथि
अँ त्यही नै म भनिदिन्छु नि अङ्कललाई। नजानेले मैले काटेको जानिनँ, स्कुलमा फेरि भयो
आया
सरहरूले।
सिधा सिधा बस न, सिधा
मलाई त
यिनीहरूले सधैँ काटेकै त। यहाँ आएको छैन,
यसो गर।
मिलाउनु पर्छ दुईतिरै त, दुईतिरै मिलाउँदा त राम्रो देखिन्छ त। कस्तो ह्यान्डसम देखियो, ह्यान्डसम भएको छ नि सानो, कस्तो राम्रो छ।
पछाडिको कपाल हेर्नु न त,
पछाडि मिलाउँदै जाँदा मिल्छ नि त, अस्तिभन्दा राम्रो मिलेको छ। अनि
अनि एकैछिनमा त हुन्छ।
यो चिजमा लाग्छ।
पछाडि अनि लामो राख्यो भने त अन्त राम्रै हुँदैन नि त। कस्तो राम्रो सुहाएको छ नि।
राम्रो काटेको बिग्रेको थियो कि एक केस कपाल क्या 150
कति कति भयो भने सर? मिलाएको पनि 150 हो सर।
उयो हो नि त।
150 नरुनु हुन्छ नि, 150 ल्याउनुहोस् है। नरुनु हुन्छ। लु लु सर, लाग्यो त।
पछाडि चाहिँ सबै कपाल काटेको एउटा दाइले चाहिँ स्कुलमा निकालिदिनु भएको।
कति राम्रो सुहाएको छ, निकाल्नुहुन्न यस्तो त। स्टाइल थियो होला नि त हल्का हल्कै।
निकालिनु आउनुपर्छ,
अहिले अलि टाउकोमा त्यता हो।
म त स्कुल जाँदिनँ।
पछाडि केस छोटो भनेर रुँदैछ नि, पछाडि केस छोटो भनेर रुँदैछ। यस्तो छ त, राम्रै छ त, हेर त कस्तो छ, कस्तो छ, राम्रै छ।
कति काटिदिनु भयो। अनि साथीले जिस्काउँदैन।
केस ठिकै छ त यतिको त, यो छोटो भयो भनेर रोको क्या।
आज आउँछ होला ऊ पनि।
डुम्राहरू खै हेरौँ त न,
हो र।
खै यस्तो गरौँ।
अँ मलाई
सानो चाहिँ रुएर केस काट्नु लगेको छोटो भनेर
त्यो त
होइन। अब बिचरा होइन, त्यो उसले उनीहरूलाई मन के अरे आफ्नो आफ्नो सोख हुन्छ नि, कस्तो कस्तो मन चाहिँ पर्छ क्या भने जस्तो भएन भने अब हो नि, अलिकति चित्त बुझेन भने होइन।
लाडे भएको के? त्यो झ्याप्पले पाल्ने बानी बनाएको न।
बोसोसँग चाहिँ मिठो हुन्छ।
त्यसो उभि नराख न, ऊ पिरालेर बस्ने बानी गर न। त्यो त्यसरी त त्यो शरीर पनि सुकिसक्यो।
हाम्रो कान्छी ऊ यसो बस्दैछ अहिले।
भाउजू त सुकिसक्नु हो, बेर पिर लिनुहुन्छ कि?
साँच्चै नै हो। मैले पिर त गर्दिनँ को।
गर्छ नि घरिघरि त त्यसै झर्किन्छ नि एनुमा, त्यसै झर्किन्छ नि।
हो
तिमीहरू दुईजनाले
बाबा, पछाडि चाहिँ कपालै छैन। अनि पछाडि कपाल छ त थोरै थोरै
छ त कपाल, कस्तो छैन हौ। बिलेट लगाएको छैन?
भन्छ नि मान्छेले त,
ए बिलेट लगाएको छैन के?
बिहे लगाएको छैन।
साथीहरूले भनिहाल्छ नि।
बिरे लगाएको हुन्छ त्यो मेसिनमा।
अब सन्ध्याले जान्दा साथ आएपछि
सन्ध्या चाहिँ मजाले केशहरू कोर्छ।
के
त्यो राम्रै भएन भने त बिर्खा पोका पार्छ फेरि। बिर्खा चाहिँ पोका पारेर दिन्छ मेरो लागि। केलाको मुन्टै मन पर्दैन हौ मलाई साँच्चै नै।
मुन्टो है,
मुन्टो त ठुलो ठुलो हो, यस्तो लपरप लपरप खाने के हुन्छ।
कुबिन्डोको मुन्टो खान्छ।
पल्लो घरमा केला हेरेँ कि के त खाउँ जस्तो लाग्यो कि। केटाकेटी मुन्टो खाने मुन्टो खाने भन्थ्यो र आजकल भोलि हरियो बढियो।
यो पनि हुँदो रहेछ हौ अलिक।
सागपात त राम्रो नि स्वस्थ नि।
अरू ठाउँ कान्छा बुढो गाउँ घरमै बस्नु हो यस्तोहरू खानु होइन। त्यहाँ अनि ढुङ्गा माटो छुनु पर्दैन त, ढुङ्गा माटो छुनु राम्रो हुँदैन नि त, लुगा फोहोर हुन्छ, मैलो हुन्छ।
के त
ल हिँड्नुमा सानो चाहिँ अब स्कुल जानको लागि तयारी भएर झऱ्यो अनि खाना खाएर स्कुल जान्छ। लु झोलाहरू बिसाएको एकछिन बेमाले खाना पस्केर दिनुहुन्छ
खाएन
होइन। लु सुत्छु काका भन्दै हाम्रो चेनमा आएर फेरि लु सुत्न लुगाहरू ओसारेर फेरि बोकेर गयो, गीत लगाएर म त निन्द्रै लागेन नि।
मार्नु होइन सुती
होइन ऊ ढोकै बन्द थियो।
पहिला त सानोमा त एकखेप टोक्दै ल्याएछ उसको बाजे र बक्रा त्यो कहाँको पेरासुटको बुटो नि त्यो बुढो मान्छेले चाहिँ काँचा गरेर टोकिदिएर त के खाँदैछ यसको भनेर लो भोक्रा भोक्दै भएको हो।
म त चकचके थिएँ।
यो के हो स्पिनिङ भन्छ स्कुल जाँदा।
आर्मी शासन हो नि त अब गाउँहरूको त।
अनि उनीहरू बुझेर आएको। अनि त्यस्तै त्यो म त्यो चाहिँ थाहा छ क्या, गएको दुईजना कहाँबाट पेरासुट चाहिँ भेटेछ केटोले, क्यान्सर हुन्छ के हुन्छ मेरो छोरा नबुझ्नुहोस् भनेर। अब गलेको बेला त्यो बेलाको समयमा खानु पनि थिएन। अहिलेको केटाकेटीहरू त के जन्मेपछि मोबाइल घोच्नु पायो भने भइगयो नि। ए तेरो भाइ हो, किताब पढ, पढ्छ भने
रोएर कान्छा केस काट्दा आज ठिक छ। केस चाहिँ एकदमै मैले भन्दा अस्ति झन् जिस्काउँथ्यो,
यत्तिकै आम्मामा कम राम्रो, त्यो राम्रो भएर के तँलाई त्यसो भनेको, कति राम्रो हुन्छ।
अस्तिको त जिस्काउँथ्यो।
ऊ हाम्रो चिताने भन्दैन नै हो, सुक्खामा हुर्केर बाउको कहिले गुण बिर्सिँदैन भन्छ।
ल हेर्नुमा र सानो स्कुल जाँदैछ अब।
Bye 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 बाबा।
बाई बाई, लु राम्ररी पढ्नु है।
बाबा म गएको ल।
ल आज म पनि अब फर्किन्छु भरे दिउँसो गाडीमा। म कल गर्दै गर्छु, मिस कलहरू गर्नु। ल बाई बाई।
Bye bye
ल ल ल आमा किताब पनि कति धेरै। ल बाई बाई।
bye bye बाबा, म आएको ल।
ल ल बाई बाई छोरो।
Bye bye.
ल जाऊ।
लु खाना खानु है, खाना खानु जितना जय
ए खाना खानु दाजु खोइ जितान चाहिँ अनि। ल जितान बत्तिस खाना खाइदिउँ न त। यता हो अब कता जानुभएको भात चम्ची गर्नु पऱ्यो।
हात धुनु नि। चमच कान्छाको दाल है त्यहाँ
यो मेरो दाल हो। ल जितन बत्तिस खाना खाउँ न।
यता बस्नु, यहाँ नाइकन काकाले दिनुहोस् ऊ पानी।
हो त्यहीँ बस्नु। त्यो ल
उतै पेप्सीमा खाऊ न।
यही छ पानी पेप्सी हो
हामी
पानी मलाई त्यो भूमि काकालाई पानी।
यो चाहिँ यहाँ राख्नु खोज आमालाई है मर्नु आँटेछ।
मिठो। मिठो रहेछ हौ मासु। थाहा छैन एकदमै।
यहाँ मुठीको भातको ऊ यति नदे मलाई फोहोरी।
बिरालो पनि हाल्छ हौ।
लु आओस् है।
सक्नुभएको?
सकेको म अब। खान्छ सके हिँडे है।